सबैलाई जय मसीह। मैले विगत 2 हप्तादेखि एउटा विषय लिएर तपाईहरुको समक्ष वचन प्रचार गरिरहेको छु। भन्नुहोस् त तपाईहरु के को विषयमा? सबमिसन। सबमिसनको बारेमा मैले प्रचार गरिरहेको छु। सबमिसन भनेको अधिनमा रहनु। कसको अधिनमा रहनु भन्दा त सिधै कुरा आयो, हामी मण्डलीमा छौँ, मण्डलीको अगुवाको अधिनमा रहनु को विषयमा मैले विगत 2 हप्तादेखि प्रचार गरिरहेको छु। Being submissive to your church leader. अनि मण्डलीको अगुवा भनेको म मात्रै होइन, मण्डलीको अगुवा अहिले यहाँ जति तपाईँले देख्नुभयो त्यो सबै नै मण्डलीको अगुवा हो। र हामी मण्डलीको अगुवाप्रति चाहिँ अगुवाहरूको के भन्छ, अगुवाहरूको आज्ञालाई हामीले पालन गर्नुपर्छ। सबभन्दा ठुलो कुरो अधीनमा रहनुको अर्थ त्यो चाहिँ मैले अस्ति तपाईँहरूलाई नम्बर 1 पोइन्टमा भनेको थिएँ, हिब्रू 13:17बाट। यदि हामीले हाम्रो मण्डलीको अगुवाहरूलाई, त्यहाँ हरूलाई भनेर लेखेको छ, एकजना मात्रै होइन, यदि हामीले हाम्रो मण्डलीको अगुवाहरूलाई आदर गर्छौँ भने उहाँहरूको आज्ञालाई हामी मान्छौँ, उहाँहरूले भनेको कुरालाई हामी मान्छौँ। र मैले हिजो अस्ति दोस्रो हप्तामा के को बारेमा प्रचार गरेँ? Joshua was submissive to his leader. एउटा उदाहरण दिएँ तपाईँहरूलाई बाइबलबाट। यहोशू चाहिँ आफ्नो अगुवाप्रति, अगुवाको अधीनमा रहेका थिए। आज मेरो अर्कै छ, Submission is what we are called for. Submission is our calling. हामीलाई परमेश्वरले किन बोलाउनु भएको छ? Why God has called you and me to be submissive to our leaders, to our authorities. अधिकारीहरूसँग, हाम्रो अगुवाहरूसँग हामी अधिनमा रहनुपर्छ, उहाँहरूको अधिनमा रहनुपर्छ भनेर परमेश्वरले हामीलाई बोलाउनु भएको छ। धेरै महत्त्वपूर्ण कुरा चाहिँ मेरो मेन मुख्य सन्देश नै यो। हामीलाई त धेरै कोही कोही बेला गुनासो लाग्छ, हामीलाई कोही कोही बेला रिस उठ्छ, हामीलाई कोही बेला विरोध गर्छौँ, कोही बेला आलोचना गर्छौँ। Sometimes we criticize our leaders, but we need to understand what we are called for. हामीलाई परमेश्वरले किन बोलाउनु भएको छ भन्दाखेरि मैले मेरो अगुवाको अधीनमा रहूँ भनेर परमेश्वरले मलाई बोलाउनु भएको छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। तपाईँहरू सबै धेरै जस्ता आमा बुवा हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ। तपाईँहरू आमा बुवा भएर छोराछोरीहरू तपाईँको अधीनमा रहेन भने तपाईँलाई कस्तो हुन्छ, त्यो परिवार कस्तो हुन्छ? र मण्डलीमा पनि मण्डलीको अगुवाको अधीनमा रहनु चाहिँ परमेश्वरले हामीलाई त्यसैको लागि बोलाउनु भएको हो। म तपाईँहरूलाई आज छोटकरीमा छिटो छिटो एक दुईवटा कुराहरू राख्नेछु। सबभन्दा नम्बर 1 मैले भन्दैछु, Jesus the Son learned from the Father and obeyed his will. सबभन्दा हामीले नम्बर 1 हेर्नुपर्ने व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। Jesus is number 1 role model for us. हामीले कसलाई हेर्ने, कोबाट सिक्ने भन्दा चाहिँ नम्बर 1 येशू ख्रीष्टलाई नै हामीले हेर्नुपर्ने हुन्छ। येशू ख्रीष्टलाई हामीले हेर्दाखेरि हामी वचन पढौँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ जन 8:26, यूहन्ना 8:26। म तपाईँहरूलाई नेपालीमा पढेर सुनाउनेछु। जन 8:26, यूहन्ना 8:26 मा यसरी लेखिएको छ, मैले तिमीहरूका विषयमा भन्नु र न्याय गर्नु धेरै नै छ, तर मलाई पठाउनु हुने सत्य हुनुहुन्छ र उहाँबाट मैले जे सुने तिनै कुरा म संसारलाई भन्दछु। I have much to say about you and much to condemn, but I won't. For I say only what I have heard from the one who sent me, and he is completely truthful. प्रभु येशू ख्रीष्टले जब मानिसहरूले उहाँलाई पछ्याइरहेका थिए, मानिसहरूलाई उहाँले जे जे कुरा भन्नुभयो, येशूले भन्दै हुनुहुन्छ, म आफ्नै तर्फबाट नि भन्न चाहिँ सक्थेँ, मैले तिमीहरूलाई राम्रो पनि भन्न सक्थेँ, नराम्रो पनि भन्न सक्थेँ, तर म आफ्नै तर्फबाट कहिले पनि तिमीहरूलाई केही पनि भन्दिनँ। म पिताबाट जे सुन्छु त्यो म तिमीहरूलाई भन्दछु। अर्को भाषामा येशू जहिले पनि आफ्नो पिताको अधीनमा रहनुभयो र पिताले जे भन्नुभयो त्यही नै उहाँले संसारमा मानिसहरूलाई बताउनुभयो। Jesus was always submissive to his Father, God. Even though he is God, he always listened to his Father. येशू आफै परमेश्वर हुनुहुन्थ्यो।
उहाँ परमेश्वर हुनु भएर पनि उहाँले जहिले पनि आफ्नो पिता, स्वर्गीय पितालाई सुन्नुभयो अनि उहाँको कुराहरूलाई मात्र मानिसहरूलाई बताउनु भयो। येशू परमेश्वर भए पनि आफ्नो पिता परमेश्वरप्रति जहिले पनि येशू सबमिसिभ थिए। यो परमेश्वर पिताको अधीनमा येशू रहनुभयो। यो वचन तपाईँले धेरै ठाउँमा पाउनुहुन्छ। येशूले दोहोऱ्याइ दोहोऱ्याइ भन्नुहुन्छ, म जे तिमीहरूलाई भन्दछु मैले पिताबाट सुनेको कुरा मात्र म तिमीहरूलाई भन्दछु। अर्को वचन पनि त्यस्तै छ, जन 14:31, यूहन्ना 14:31, तर म पितालाई प्रेम गर्दछु र जस्तो पिताले मलाई आज्ञा गर्नुभएको छ सोही बमोजिम गर्दछु भनी संसारले जानोस्। उठ, हामी यहाँबाट जाउँ। येशूले भन्दै हुनुहुन्छ, संसारले एउटा कुरा जानोस् कि जे मैले गर्दैछु त्यो सबै चाहिँ कहाँबाट आएको हो? माथि पिता परमेश्वरबाट आएको आज्ञा हो र मैले गरेको हरेक कुरा चाहिँ पिता परमेश्वरको अनुसार मैले गरिरहेको छु भनेर संसारले जानोस्। र प्रभु येशू ख्रीष्टले धेरैचोटि दोहोऱ्याउनु भएको छ, उहाँ जहिले पनि आफ्नो पिता परमेश्वरको अधीनमा रहनुभयो। परमेश्वर भएर पनि उहाँ आफ्नो पिताको अधीनमा रहनु भएको छ। येशूले हामीलाई सिकाउनु भएको छ, हामी पनि हाम्रो पहिला परमेश्वर पिताको अनि हामी कुरा गर्दैछौँ मण्डलीको अगुवाको अधीनमा रहनु आवश्यक छ। त्यस्तै गरेर सांसारिक ढाँचामा भन्ने भनेदेखि हरेक छोराछोरीहरू आफ्नो घरको आमा र बाउको अधीनमा रहनु पर्दछ। प्रभु येशू ख्रीष्टले हामीलाई देखाउनु भएको छ उहाँको जीवनबाट। दोस्रो कुरा, Timothy was always submissive to his spiritual father, Paul. Timothy is called the son of his spiritual father. तिमोथीलाई धेरैचोटि पावलले छोरा भनेर, बालक भनेर, मेरो छोरा भनेको छ। वास्तवमा उसको बायोलोजिकल सन, उसको आफ्नै छोरा होइन, तर तिमोथीलाई पावलले परमेश्वरको वचनहरू सिकाएको हुनाले, परमेश्वरको वचनमा हुर्काएको हुनाले पावलले तिमोथीलाई छोरा भन्दछ। तपाईँले वचन यहाँनिर देख्न सक्नुहुन्छ, पहिलो तिमोथी 1:2, पहिलो तिमोथी 1:18, दोस्रो तिमोथी 1:2। You will see the verses here in the scriptures that Paul has called Timothy his son, his spiritual son. तर यसको अर्थ चाहिँ के हो भन्दाखेरि तिमोथीले जहिले पनि आफ्नो आत्मिक अगुवाको अधीनमा रहे, पावलको अधीनमा रहे, पावलबाट वचन सिके अनि पछाडि ऊ आफैले मण्डलीको अगुवाई गरेको कुरा हामी देख्न पाउन सक्छौँ। मैले तपाईँहरूलाई बाइबलबाट मुख्य मुख्य व्यक्तिहरूको उदाहरण देखाएर भनिरहेको छु कि बाइबलमा पनि मुख्य मुख्य व्यक्ति लगायत येशू ख्रीष्ट आफ्नो पिता परमेश्वरको अधीनमा रहनु भएको थियो। आजको हामी मण्डलीहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूले आफ्नो अगुवाको अधीनमा बस्नुपर्छ, परमेश्वरको अधीनमा बस्नुपर्छ। छोराछोरीहरू, बालकहरू, बालिकाहरू आफ्नो घरको आमा बाउको अधीनमा बस्नुपर्छ। म अलिकति छिटो बढ्दैछु। प्रस्थान 16:3, Exodus chapter 16 verse 3। प्रस्थान 16:3 यस्तो लेखिएको छ, अनि इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुका कराईहरूका वरिपरि बसी अघाउन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुका हातबाट मरेका भएदेखि असल हुने थियो। तर तपाईँहरूले हामी र हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। यहाँ आउँदैछ आफ्नो अगुवाको कुरा, spiritual leader. It's about the spiritual leader. जब मोसाले इजरायलीहरूलाई त्यो मिश्र देशको एकदमै दर्दनाक पीडाबाट, अत्याचारबाट धेरै आफूले दुःख सहेर, हिब्रूको पत्रीमा पढ्यो भनेदेखि यति राम्रो लेखेको छ मोसाको बारेमा, राजाको दरबारमा हुँदा हुँदै राजाले खाना खानु पाउँदाखेरि, राजकुमारको पोसाक पहिरिनु पाउँदाखेरि पनि मोसाले त्यो सबै कुरालाई केही नठानेर आफ्नो मानिसहरूको लागि निन्दित हुन र परमेश्वरको सेवा गर्न उनले रोजे। फिराउन राजाको, फारो राजाको राजदरबारलाई उनले त्यागेर इजरायलीहरूको निम्ति उद्धार गर्नको लागि उनी गए। अनि मोसाले कति साह्रो दुःख भोगेको कुराहरू हामी पाउन सक्छौँ। अब यहाँनिर कुरा आयो, इजरायलीहरूले के गर्दैछ?
इजरायलीले भन्दैछ 3 पदमा, हामीले मिश्र देशमा मासु भक्कु खान पाउँथ्यौँ, खानाहरू खान पाउँथ्यौँ, राम्रो राम्रो मिठो मिठो हामीलाई चाहेको सबै हुने थियो, बरु हामी ती मरेको भए हुने थियो। तपाईँले किन हामीलाई मिश्र देशबाट निकालेर चाहिँ यहाँ भोकले मार्नुको लागि उजाड स्थान भनेको के भन्छ डेजर्टलाई, मरुभूमि, मरुभूमिमा तपाईँले हामीलाई ल्याउनु भयो। मान्छेहरूले आफ्नो अगुवालाई गनगन गरेको र विरोध गरेको कुरा हामी पाउन सक्छौँ। यो त एउटा खण्ड मात्रै हो। तपाईँले प्रस्थान, लेवी, गन्ती पढ्नुभयो भनेदेखि हजारौँचोटि इजरायलीहरूले विरोध, गनगन, आलोचना गरेका छन् आफ्नो अगुवाको, मोसाको। मैले अस्तिको हप्ता अलिकति भने तपाईँहरूलाई, तर परमेश्वरले भन्नुभयो यो संसारमा सबैभन्दा नम्र व्यक्ति को हो? मोसा नै हो। यसको मतलब मोसाले रिस गरेन, मोसामा रिस आएन होइन। मैले अस्ति भने तपाईँहरूलाई सबै कुराहरू, त्यो म भन्न चाहन्न आज। तर मोसालाई यति साह्रो विरोध, यति साह्रो गनगन, मोसा परमेश्वरको दास भएर पनि, उन इजरायलीहरूको अगुवा भएर पनि इजरायलीहरूले बारम्बार उनीप्रति भरोसा नगरेका, उनको विरोध गरेका, उनको आलोचना गरेका एउटा खण्ड हामीले यहाँ पढ्दैछौँ। अनि इजरायलीहरूले यहाँ भनेको कुरो झुट छ, गल्ती छ। के भन्दैछ इजरायलीहरूले? हामीलाई मिश्र देशमा ठिक थियो नि, किन तपाईँले हामीलाई निकालेर यहाँ उजाड स्थानमा मरुभूमिमा मर्नको लागि, मार्नको लागि ल्याउनु भयो? तपाईँ प्रस्थान 1 अध्याय पढ्नुहोस् अनि सायद 2 अध्याय पढ्नुहोस्। मिश्र देशमा सजिलो थिएन, एकदमै दुःख पीर, रेफ्युजी हो। हामी भुटनिस रेफ्युजी त we are very fortunate, हामी त एकदमै भाग्यमानी रेफ्युजी हो संसारको कुनै पनि रेफ्युजीहरू भन्दाखेरि होइन। त्यस्तो दुःख त हामीले कहिले पनि भोगेका छैनौँ, लाउनु नपाउने, खानु नपाउने भोग दुःख हामीले भोगेका छैनौँ। तर मिश्रीहरूले मलाई लाग्छ त्योभन्दा पनि कडा दुःख भोगेको थियो। किन भन्नुहोस् त? किनभने उनीहरूलाई कुटेर पिटेर काम लगाउने गरिन्थ्यो, पैसा दिइँदैन थियो। त्यही भएर प्रस्थान 1 र 2 पढ्नुहोस्। तपाईँहरू कसैले 10 कमान्डमेन्ट्स भिडियो हेर्नुभएको छ भने त्यहाँ पनि देख्न पाउनुहुन्छ। अझै जब मोसा गए फारो राजाकोमा, उनीहरूलाई इँटा बनाउनुको लागि पराल दिन्थ्यो, माटोहरू दिन्थ्यो पहिला। मोसा गइदियो, त्यो पनि बन्द गरिदियो। तर गर्नुपर्ने के? पहिला सरकारले जति पराल र माटोहरू दिन्थ्यो त्यति नै इँटा बनाउनु पर्ने, जबकि उनीहरूलाई त्यो सामानहरू अब केही पनि दिइँदैन, आफै खोज्नुपर्ने। कति साह्रो कडा अत्याचार पीडाहरू थियो इजरायलीहरूलाई। तर इजरायलीले के भन्दैछ? अनि फेरि मोसा गएर चाहिँ, मोसालाई खुसी लागेर मोसा आफै गएर चाहिँ म मेरो मान्छेहरूलाई छुटाउँछु भनेको पनि होइन। वास्तवमा प्रस्थान 1 र 2 पढ्नुहोस्। इजरायलीहरूले यति साह्रो आँसु झारेर परमेश्वरसित पुकार गरे, प्रभु हामीलाई बचाउनुहोस् भनेर। अनि त्यो प्रार्थना परमेश्वरले सुन्नुभयो अनि परमेश्वरले मोसालाई पठाउनु भएको हो। तर यहाँ के भन्दैछ? इजरायलीले सबै कुरालाई बिर्स्यो, भन्दैछ हामीलाई सब ठिक थियो, मासु भात सबै कुरा थियो, लसुन प्याज सबैको कुरा गरेछ। मैले भनेको होइन, तपाईँ बाइबल पढ्नुहोस्, लसुन प्याजको पनि कुरा गरेछ इजरायलीहरूले। अनि यहाँ भन्दैछ अहिले चाहिँ इजरायलीहरूले झुट भन्दैछ, हामीलाई सब थियो तर तपाईँले चाहिँ हामीलाई किन चाहिँ यस्तो ठाउँमा ल्याउनु भयो मार्नुको लागि उजाड स्थानमा? मैले भन्नु खोजेको कुरा के भनेदेखि इजरायलीहरूको कुरा प्राय जस्तो यस्तो छ, हामी विश्वासीहरूको पनि कुरा प्राय जस्तो त्यस्तो हुन्छ। हामी एकदमै इम्पेसेन्ट छौँ, हामी धीरज धर्न सक्दैनौँ। पेसियन्स, धीरज भनेको कुरो एकदमै महत्त्वपूर्ण हो। बाइबलले त भन्छ त्यो आत्माको फल हो। Patience is a fruit of the Holy Spirit, पवित्र आत्माको फल हो। र हामीमा त्यो धीरज भन्ने हुनुपर्छ। जब हामीलाई समस्या हुन्छ, सङ्कष्ट हुन्छ, केही परि आउँछ, हामीमा धीरज हुनुपर्छ। जस्तो इजरायलीहरूलाई के भयो, अहिले खानु पाएन उनीहरूले, यत्रो दिनसम्म नखाएको पनि होइन, यत्रो दिनसम्म खाइ नै रहेको छ। पहिलोचोटि खाना अलिकति खानाको अब के भन्छ स्कार्सिटी, नेपालीमा के भन्छ, कमी हुन थाल्यो, खानेकुराहरू कम हुन थाल्यो। अनि उनीहरूले गनगन गर्न थाल्यो। गनगन नगरेको भए पनि हुन्थ्यो, राम्रोसँग भनेको भए पनि हुन्थ्यो। किन भन्नुहोस् त? किनभने परमेश्वरले मन्ना झारिदिनु भयो। आमेन। परमेश्वरले मन्ना त त्यसै पनि झारिदिन सक्नुहुन्थ्यो। र यो खण्डबाट तपाईँहरूलाई म तिनवटा कुरा भन्दछु। Number 1, people do not want to walk through the painful situations. हामी मानिसहरू यस्तो छौँ, हामी अलिकति दुःखको परिस्थितिमा हामी जानै चाहँदैनौँ। त्यो हुनै सक्दैन। फेरि हाम्रो जीवनमा दुःख हुन्छ नै हुन्छ। दोस्रो कुरा, they all immediately desire the promised land. एकदमै छिटो दुध र मह बग्ने देशमा पुगे हुन्थ्यो भन्ने डिजायर सबैको छ। हाम्रो पनि प्रायः जसो त्यस्तै हुन्छ, अहिलेको अहिले नै राम्रो भयो हुन्थ्यो, हामी धीरज गर्न सक्दैनौँ। त्यही भएर मैले भने हामीसँग धीरज हुनुपर्छ। Number C, they begin complaining to their leaders, speak evil of them. तेस्रो कुरो चाहिँ आफ्नो अगुवालाई नै विरोध गर्न थाले र अगुवाको विरुद्धमा खराब कुराहरू भन्न लागे। इजरायलीहरूको घटना हो, तर हामीले हाम्रो मण्डलीसँग कम्पेयर गर्न सक्छौँ। हाम्रो मण्डली आजको इजरायल हो, हामी पनि प्राय जस्तो त्यस्तै हुन्छ। हामीले बुझ्नु पर्यो what we are called for. हामीले प्रभुलाई विश्वास गरेका छौँ, मण्डलीमा आउँछौँ, हामी विश्वासी, म क्रिस्चियन भनेर भन्छौँ। त्यसको अर्थ चाहिँ के हो? What does that actually mean when you say you are a Christian, I am a Christian? म क्रिस्चियन हो भन्नुको अर्थ चाहिँ के हो? What God has called you and me for? परमेश्वरले तपाईँ र मलाई के को लागि बोलाउनु भएको छ, त्यो कुरालाई हामीले बुझ्नु पर्यो। म तपाईँहरूलाई त्यो पनि छिट्टो भन्दैछु दुईवटा कुरा। परमेश्वरले हामीलाई किन बोलाउनु भएको छ? Number 1, we are called to walk through the uncomfortable steps. Uncomfortable steps. परमेश्वरले हामीलाई असजिलो कदमहरूमा हिँड्नको लागि बोलाउनु भएको छ। सजिलोसम्म ठाउँमा हिँड्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छैन। यदि तपाईँ र मैले ख्रिस्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ भने, विश्वास गरेका छौँ भने, मलाई सजिलै सजिलो राम्रै राम्रो हुन्छ भनेर नसोच्नुहोस्। यदि हामीले त्यसरी सोचेका र बुझेका छौँ भने हामी गलत छौँ। God has called you and me to walk through the uncomfortable steps. असजिलो कदमहरूमा हिँड्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। Psalms 23:5, भजन 23:5 के भन्छ? घोर अन्धकारमा मृत्युको छायामा म हिँड्न परे पनि परमप्रभु परमेश्वर मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरो तिनैले मलाई सान्त्वना दिन्छन्। Of course, God is there to protect you. God is there to help you. His rod and his staff are there in his hand to take care of you. But He has never said, God has never said that you do not have to go through the valley of the shadow of death. परमेश्वरको लौरो, परमेश्वरको लट्ठी उहाँको हातमा छ तपाईँ र मलाई सुरक्षा गर्नको लागि। अफकोर्स परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ, तपाईँ र मलाई परमेश्वरले सहायता गर्नुहुन्छ। तर यसको मतलब यो होइन परमेश्वरले त मृत्युको छायामा र घोर अन्धकार, के अरे घोर अन्धकार मृत्युको छायाहरूमा भएर हिँडेर जानु पर्दैन भनेर परमेश्वरले भन्नुभएको छैन। त्यसको अर्थ के हो? हामी मृत्युको घोर अन्धकारमा भएर जानु पर्छ, तर हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। हामीलाई सुरक्षा गर्नको निम्ति, हामीलाई सहायता गर्नको निम्ति परमेश्वर हुनुहुन्छ। John 16:33, यूहन्ना 16:33, प्रभु येशू ख्रीष्टले भन्नुभयो, संसारमा तिमीहरूलाई दुःख त हुन्छ, तर ढाडस गर, किनकि मैले संसारलाई जितेको छु। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, यदि तिमीहरू संसारमा छौ भनेदेखि तिमीहरूलाई दुःख हुन्छ। अर्को भाषामा फिलिपीको पुस्तकमा लेखेको छ, मैले वचन बिर्सेँ, त्यहाँनिर भनेको छ, sufferings are the portion of a believer. एउटा विश्वासीको चाहिँ भाग नै हो, आफ्नो भागमै परेको दुःख कष्ट सहनु चाहिँ। अर्को वचन म दोहोऱ्याइरहन्छु नि, लुका 9:23, यदि तिमी मलाई पछ्याउन चाहन्छ भने आफैलाई इन्कार गर, आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। ख्रिस्ट येशूलाई पछ्याउनु भने चाहिँ के रहेछ त? हामी असजिलो कदमहरूमा हिँड्नुपर्छ। त्यस कारणले असजिलो कदम आयो, समस्या आयो, परीक्षा आयो भने निराश हुने, प्रश्न गर्ने, शङ्का गर्ने, अब म प्रभु छोड्छु, अब म विश्वासदेखि टाढो हुन्छु, अब म चर्च जाँदिनँ भन्ने पक्का विश्वासी चाहिँ होइनन्। विश्वासी हो भने पहिला जान्नु पर्यो, नम्बर वानमा जान्नु पर्यो, मलाई किन ख्रिस्टले बोलाउनु भयो र म किन ख्रिस्टलाई पछ्याउँदैछु। उहाँले भन्नुभयो, यदि तिमी मलाई पछ्याउन चाहन्छौ भने आफैलाई इन्कार गर, आफ्नो क्रुस उठाऊ। क्रुस भने चाहिँ दुःख हो, क्रुस उठाऊ अनि मेरो पछि लाग। दोस्रो नम्बर कुरा, God has called you and me to cooperate with our leaders, to submit to our leaders. We are called to submit to our authorities and to our leaders. अन्त हुन त परमेश्वरले हामीलाई बोलाउनुको कारणहरू त थुप्रै, हामी 1 2 3 4 भनेर 10 20 100सम्म पनि पुर्याउन सक्छौँ। तर मुख्य कुरा मैले आज तपाईँहरूलाई यो सबमिसनको बारेमा भएको हुनाले दुईटा कुरा मात्रै भने। एक नम्बर कुरा चाहिँ हामी असजिलो कदमहरूमा पनि हिँड्नुपर्छ, हामीलाई समस्याहरू पनि हुन्छ। दोस्रो चाहिँ we are called to submit to our leaders. हाम्रो मण्डलीको अगुवाहरूको अधीनमा रहनुको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। रोमन्स 13:1, रोमी 13:1लाई पढ्यो भनेदेखि, "Let everyone be subject to the governing authorities, for there is no authority except that which God established. The authorities that exist have been established by God." यहाँनिर अथोरिटी मात्रै भनेको छ, यहाँनिर मण्डलीको अधिकारी, संसारको अधिकारी भनेको छैन। यहाँनिर चाहिँ शासकहरू र अधिकारीहरू भनेको छ। अब शासकहरू र अधिकारीहरू हाम्रो बाहिरको गभर्मेन्ट पनि हो, मण्डलीको अधिकारीहरू पनि हो। र हामीलाई बाहिरको सरकारको अधिकारीहरूसँग पनि मण्डलीको अधिकारीहरूको पनि अधिनमा रहनु भनेर रोमी 13:1मा हामी विश्वासीहरूलाई आज्ञा छ। दोस्रो चाहिँ हिब्रुज 13:17। यो सबैभन्दा पहिलो दिनमा हामीले पुरा डिभाइड गरेर आठवटा पोइन्ट्स हेरेका छौँ हामीले हिब्रू 13:17बाट। सबभन्दा मुख्य कुरा हिब्रू 13:17ले भनेको चाहिँ तिमीहरू आफ्ना मण्डलीका अगुवाहरूको अधीनमा बस भनेर लेखेको छ। यो चाहिँ स्पेसिफिक मण्डलीको लागि हो। मण्डलीको अगुवाहरूको अधीनमा बस्न भनेर परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हामी कसको अधीनमा बस्नुपर्छ भनेर भन्दाखेरि पहिला चाहिँ सबमिट टु your parents. आज अमेरिकामा धेरै दुःख लाग्दो घटना घटिरहेको छ। नानीहरूले इङ्ग्लिस जान्दछ, नानीहरू नै घरको आमा बाउ भएको छ, नानीहरूले आमा बाउलाई कन्ट्रोल गरिरहेको छ। एकदमै दुःख लाग्दो कुराहरू धेरै परिवारमा यो दुःख लाग्दो परिस्थितिहरू छ। तपाईँ हामी परमेश्वरका छोराछोरीहरूलाई चाहिँ त्यो गर्न मनाइ छ। We can not do that. We have to submit to our parents. चाहे हाम्रो आमा बाउ लाटा लाटी नै होस्, हामी हाम्रो आमा बाउको अधीनमा रहनु पर्छ। वचन एफिसी 6:1देखि 3सम्म थुप्रो वचन छ। Number 2, submit to your pastor. Hebrew 13:17मा हामीले हेऱ्यौँ, मण्डलीको अगुवाको अधीनमा बस्नुपर्छ। Number 3, submit to your authorities. Authorities भनेको अमेरिका सरकार कानुनलाई पनि हामीले मान्नुपर्छ। अनि चारमा submit to God. Let's read that, James 4:7. Yakub 4:7 हामी पढ्नेछौँ। जेम्स 4:7, याकुब 4:7, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। सबले मेरो पछि दोहोऱ्याउनुहोस्। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। हो, आमा बाउको अधीनमा बस्नुपर्छ, मण्डलीको अगुवाको अधीनमा बस्नुपर्छ, अनि सरकारको अधीनमा बस्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण चाहिँ लास्टको के हो त्यो? याकुब 4:7ले भन्छ, परमेश्वरको अधीनमा बस, अनि चाहिँ के हुन्छ? दियाबलस तिमीहरूबाट भाग्नेछ। परमेश्वरको अधीनमा बसेनौ भने दियाबलस हामीबाट भाग्दै भाग्दैन, दियाबलसले हामीलाई कन्ट्रोल गरिरहेको हुन्छ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। Let us pray.